सन् 1867 अक्टोबर 18 तारिकको दिन अलास्का स्थित सित्का भन्ने स्थानमा रुस र अमेरिकी प्रतिनिधिहरू उपस्थित भए। दुवै देशका सेनाले परेड प्रदर्शन गरेपछि रुसी सेनाका क्याप्टेन अलेक्सेई पेस्चोरोभले रुसी सम्राटको कमिश्नरको हैसियतमा र सम्राटको निर्देशन अनुसार अब यो रुसी भूभाग अमेरिकालाई हस्तान्तरण गर्दछु भने। यस लगत्तै रुसी झण्डालाई बिस्तारै तल झारियो र अमेरिकी झण्डालाई माथि लग्यो। अमेरिकी झण्डा फहराउँदै गर्दा अमेरिकी जनरल लभेल रसौले भने, अमेरिकी सरकारको कमिश्नरको रूपमा म यसलाई स्वीकार गर्छु। यसरी रुसको विशाल भूभाग अलास्का अमेरिकी सरकारको अधीनमा पर्न गयो। वास्तवमा अलास्का रुसी अधीनमा कसरी आयो? अलास्कालाई अमेरिकीहरूले कसरी हत्याए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। करिब 300 वर्ष अघि अर्थात् सन् 1724 ताका रुसका सम्राट पिटर प्रथमले रुसलाई विशाल राज्यको रूपमा स्थापित गरे। यही योगदानलाई कदर गर्दै रुसी इतिहासमा सम्राट पिटर प्रथमलाई पिटर the great भनिन थाल्यो। उनकै शासनकालताका रुसको पूर्वीय क्षेत्र विस्तारको लागि भिटस बेरिङलाई कमान्डरको रूपमा नियुक्त गरियो। यसको एक वर्षपछि नै अर्थात् सन् 1725 मा पिटर the ग्रेटको मृत्यु भयो। उनको मृत्युपछि उनकी दोस्रो पत्नी क्याथरिन मिखाइलोभाले रुसको शासन सत्ता सम्हालिन्। यसपछि पनि भिटस बेरिङले पूर्वीय अभियानलाई जारी नै राखे। सन् 1741मा उनको समूह समुद्र पार गर्दै अलास्का क्षेत्रमा पुगे। विशाल तर अनकन्टा रहेको सो क्षेत्रमा रुसी समूहले हजारौं जंगली जनावरहरूको शिकार गरे। उनीहरूले निकै ठूलो संख्यामा जंगली जनावरहरूको भुवादार छाला लिएर रुसी सहर पसे र ती छालाहरू बेचेर निकै ठूलो धनराशि संकलन गरे। सन् 1770को दशकसम्म आइपुग्दा सयौं रुसीहरू यस क्षेत्रमा आई शिकार गर्न थाले। यसपछि नै यहाँका जनजातिहरूसँग रुसीहरूको भिडन्त हुन थाल्यो। सो भिडन्तमा रुसी सेनाले हस्तक्षेप गर्दै धेरै जनजातिहरूको हत्या गरिदिए। बाह्य मानिसहरूको संसर्गमा परी कैयन आदिवासीहरूको अकालमा नै मृत्यु भयो भने कैयनलाई दासी बनाइयो। सन् 1801सम्म आइपुग्दा त्यहाँको बासिन्दाहरूको आबादी 80% लोप हुन गयो। यसरी 15,18,800 वर्ग किलोमिटर क्षेत्रफल रहेको सो अलास्का क्षेत्र रुसीहरूको अधीनमा पर्न गयो। तर 19औं शताब्दीको मध्यताका रुस एक नराम्रो संकटमा फस्न पुग्यो। सन् 1853मा क्रिमिया युद्ध सुरु भयो। रुस र फ्रान्स बीचको युद्धमा शक्तिशाली ब्रिटेन र अटोमन साम्राज्य पनि समाहित हुन पुग्यो। फ्रान्स, अटोमन साम्राज्य र ब्रिटेन विरुद्ध भएको सो भीषण युद्ध करिब 3 वर्षसम्म चल्यो। अन्ततः सो युद्धमा रुसको नराम्ररी हार हुन गयो। क्रिमिया युद्धको कारण रुसको आर्थिक स्थिति तहसनहस हुन गयो। सो युद्धपछिको बदलिदो परिस्थिति र कमजोर आर्थिक अवस्थालाई सम्हाल्न रुसले विभिन्न योजनाहरूमा विचार गर्न थाल्यो। यस्तैमा रुसी उच्च पदाधिकारीहरूले तत्कालीन सम्राट अलेक्जान्डर द्वितीयलाई अलास्का क्षेत्र बेच्ने प्रस्ताव अघि सारे। रुसी अधिकारीहरूले सम्राट समक्ष अलास्का क्षेत्र रुसको मुख्य भूमिबाट निकै टाढा रहेको र बदलिदो परिस्थितिको कारण अलास्का क्षेत्रलाई संरक्षण गर्न निकै कठिन हुने बताए। यसका साथै अलास्का क्षेत्रको दक्षिणमा अवस्थित क्यानाडाका कतिपय क्षेत्रहरू ब्रिटेनको अधीनमा रहेकोले सो क्षेत्रलाई ब्रिटेनले हत्याउन सक्ने उत्तिकै सम्भावना रहेको स्पष्ट पारे। यसरी बेलायत जस्ता देशसँग युद्धमा गुमाउन सक्ने जोखिम मोल्नुभन्दा सो क्षेत्र बेच्नु नै उत्तम रहेको निष्कर्षमा पुगे र सो प्रस्तावप्रति सम्राट अलेक्जान्डर द्वितीय सहमत भए। अलास्का क्षेत्र रुसको लागि निकै खर्चिलो बन्दै गएको र सो क्षेत्र बेचेमा रुसको अर्थतन्त्रमा केही सुधार आउन सक्ने तर्फ विचार गर्दै सम्राटले सो योजनालाई अघि बढाउन निर्देशन दिए। सम्राटको निर्देशनपछि अलास्का क्षेत्र कसलाई बेच्न सकिने भन्ने बारेमा विभिन्न चरणहरूमा बहस भए।
रुसको शत्रुको रूपमा रहेको ब्रिटेन र उनका अन्य सहयोगी राष्ट्रहरूलाई बेच्न नसकिने निर्णय गरेपछि अलास्का क्षेत्र खरिद गर्न अमेरिका समक्ष प्रस्ताव राख्ने निदो गर्यो। यसपछि नै सम्राट अलेक्जेन्डर द्वितीयले सो क्षेत्र 5 मिलियन अर्थात् 50 लाख डलर भन्दा कम मूल्यमा नबेच्न भन्दै अमेरिकाको लागि रुसी प्रतिनिधि ब्यारोन एडवर्ड डी स्टोइकललाई अमेरिकासँग कुरा अघि बढाउन निर्देशन दिए। अमेरिका भर्खरै मात्र स्वतन्त्र भएको थियो। 4 वर्षसम्म चलेको गृह युद्धबाट अमेरिकाको अवस्था पनि त्यति राम्रो बन्न सकिरहेको थिएन। तर पनि अमेरिकीहरूले आफ्नो राज्यको विस्तारमा विशेष पहल गरिरहेका थिए। यही क्रममा उनीहरूले ब्रिटेन, फ्रान्स तथा स्पेनलाई अमेरिकामाथि हस्तक्षेप नगर्न चेतावनी दिए। अमेरिकीहरूले युरोपभन्दा भिन्न तर आफ्नो क्षेत्रलाई एक विशेष राष्ट्रको रूपमा स्थापित गर्न चाहिरहेका थिए। यही कारण अमेरिकाले आफ्नो राष्ट्रको विस्तार र देशको आन्तरिक तथा विदेश नीतिमा आमूल परिवर्तन गरे। सन् 1866 डिसेम्बर महिनामा अमेरिकाको लागि रुसी प्रतिनिधि स्टोइकलले अमेरिकी विदेश मन्त्री विलियम हेनरी सेवार्डलाई भेट गरे। सो भेटमा रुसले अलास्का क्षेत्र अमेरिकालाई बेच्न चाहिरहेको बताए। अमेरिका पनि आफ्नो राष्ट्र विस्तारको चरणमा रहेकोले विदेश मन्त्री सेवार्डले रुसी प्रतिनिधि स्टोइकलको प्रस्तावलाई सहर्ष स्वीकार गरे र यसबारे आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने वचन दिए। विदेश मन्त्री विलियम सेवार्डले तत्कालीन अमेरिकी राष्ट्रपति एन्ड्रयू जोन्सनसँग रुसी प्रस्तावको बारेमा छलफल गरे। राष्ट्रपति जोन्सन सो बारे सकारात्मक देखिए तापनि धेरैजसो अमेरिकी संसद सदस्यहरू सेवार्डको सो कदमको विरुद्ध उभिए। उनीहरूले अमेरिका भर्खरै सम्हालिने अवस्थामा रहेकोले अनुत्पादक र मूल्यहीन स्थानको रूपमा रहेको सो क्षेत्रलाई किन्न नसकिने विचार व्यक्त गरे। यसका साथै उनीहरूले अलास्का खरिद गर्ने विषयलाई लिएर सेवार्डको मूर्खता र राष्ट्रपति जोन्सनको पोलर भालु बगैँचा भन्दै आलोचना गरे। तर पनि अमेरिकी विदेश मन्त्री विलियम हेनरी सेवार्ड पछि हटेनन्। उनले आफ्नो तर्फबाट सबैलाई सम्झाउने प्रयत्न गरिरहे। सेवार्डले अलास्काको माध्यमबाट अमेरिकाले प्रशान्त महासागर क्षेत्रहरूमा आफ्नो दरिलो उपस्थिति जनाउन सक्ने र पूर्वीय राष्ट्रहरूसँग सहजता कायम गर्न सक्ने बताए। यसपछि केही संसद सदस्यहरू सेवार्डको विचारप्रति सहमत भए। सन् 1867 मार्च 29 तारिकको दिन रुसी र अमेरिकी मन्त्रीहरूले अलास्का खरिद गर्ने विषयमा एक मस्यौदा पत्र तयार पारे। रुसी र अमेरिकी प्रतिनिधि बीच भएको विशेष छलफलपछि 15,18,800 वर्ग किलोमिटर क्षेत्रफल रहेको सो अलास्का क्षेत्र 72 लाख डलर अर्थात् 7.2 मिलियन डलरमा खरिद गर्ने सम्झौता भयो। धेरै अमेरिकीहरूले सो सम्झौताको विरोध गरे, तर सो सम्झौतालाई अन्तिम रूप दिन सन् 1867 मार्च 30 तारिकको दिन संसदमा प्रस्तुत गरियो। अन्तत सन् 1867 अप्रिल 9 तारिकको दिन सो प्रस्ताव संसदमा पारित भयो। मे 28 तारिकको दिन अमेरिकी राष्ट्रपति जोन्सनले सो सम्झौता पत्रमा हस्ताक्षर गरे। यसरी धेरै कम मूल्यमा अलास्का जस्तो विशाल क्षेत्र अमेरिकी सरकारले किन्न सफल भयो। तत्कालीन मूल्य अनुसार अमेरिकाले प्रति एकड़ भूमि 2 सेन्ट भन्दा पनि कम मूल्यमा खरिद गर्यो। यसको 5 महिनापछि अर्थात् सन् 1867 अक्टोबर 18 तारिकको दिन अलास्का स्थित सित्का भन्ने स्थानमा रुस र अमेरिका बीच एक औपचारिक हस्तान्तरण समारोह सम्पन्न भयो। सो औपचारिक समारोहमा दुवै देशका विशिष्ट व्यक्तिहरू उपस्थित थिए। दुवै देशका सेनाले परेड प्रदर्शन गरेपछि रुसी सेनाका क्याप्टेन अलेक्सै पेस्चुरोभले रुसी सम्राटको कमिश्नरको हैसियतमा र सम्राटको निर्देशन अनुसार अब यो रुसी भूभाग अमेरिकालाई हस्तान्तरण गर्दछु भने। यस लगत्तै रुसी झण्डालाई बिस्तारै तल झारियो र अमेरिकी झण्डालाई माथि लग्यो। अमेरिकी झण्डा फहराउँदै गर्दा अमेरिकी जनरल लभेल रसोले भने, अमेरिकी सरकारको कमिश्नरको रूपमा म यसलाई स्वीकार गर्छु। यसपछि नै हस्तान्तरण कार्यक्रम सम्पन्न भयो र अलास्का सदाको लागि अमेरिकाको अधीनमा पर्न गयो।
अमेरिकी अधीनमा परेको औपचारिक घोषणासँगै धेरैजसो रुसीहरू अलास्का छोडेर रुसतर्फ फर्किए। सुरुवाती समयमा अमेरिकाको अधीनमा आए तापनि अलास्कामा खासै विकासहरू भएन। यस क्षेत्रलाई वर्षौंसम्म सेनाको अखाडाको रूपमा मात्र प्रयोग गरियो। सन् 1884मा यस क्षेत्रलाई एक जिल्लाको रूप दिएर अमेरिकी राष्ट्रपतिले गभर्नर नियुक्त गरे। यस लगत्तै संघीय जिल्ला अदालतको स्थापना गरियो। यसरी प्रशासनिक निकायहरूको स्थापना भएपछि यस क्षेत्रमा बसोबास गर्ने आम मानिसहरूलाई अमेरिकी नागरिकताको लागि आह्वान गर्यो। त्यहाँ रहेका केही रुसीहरूलाई पनि 3 वर्षभित्रमा नागरिकताको लागि आवेदन बुझाउन भनियो। केही संख्यामा रहेका रुसीहरू मध्ये धेरैजसो रुसतिर नै फर्किए। सन् 1896 पछि अलास्काको स्वरूप नै बदलियो। यहाँ सुन र तेल खानी भेट्टाइएपछि यस क्षेत्रको विकास द्रुत गतिमा अघि बढ्यो। यसपछि मात्र आम अमेरिकीहरू यस क्षेत्रको खरिदलाई लिएर निकै खुसी देखिए। सन् 1959 जनवरी 3 तारिकको दिन अलास्काले अमेरिकाको 49औं राज्यको मान्यता पायो। यसपछि नै सन् 1867 मार्च 30मा रुससँग अलास्का खरिद सम्बन्धी भएको सम्झौतामा तत्कालीन अमेरिकी मन्त्री विलियम हेनरी सेवार्डको महत्त्वपूर्ण भूमिका रहेकोले उनको सम्झनामा र उनको कार्यलाई कदर गर्दै हरेक वर्ष मार्चको अन्तिम सोमबार सेवार्ड डेको रूपमा मनाउन थालियो। त्यस्तै अलास्का हस्तान्तरण भएको दिन अर्थात् अक्टोबर 18 तारिकको दिन अलास्का डेको रूपमा भव्यताको साथ मनाउन सुरु गरियो। यी दुवै दिनहरूमा अलास्कामा सार्वजनिक बिदा दिइने व्यवस्था गरियो। यसरी तत्कालीन परिस्थितिको कारण बहुमूल्य अलास्का भूमिलाई रुसले अत्यन्त कम मूल्यमा अमेरिकालाई बेच्न बाध्य हुनु पर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।